सम्पूर्णमा नमस्कार, सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अरू सबै कुरा आरामै छु, तर अस्ति बुद्ध जयन्तीको दिन सानो एक्सिडेन्ट भयो। मेरो हात चाहिँ बाफले पोलेको थियो अनि बाफले पोलिसकेपछि चाहिँ अहिले मेरो हात चाहिँ यस्तो भएको छ। यो कसरी भयो, के के भयो, म हजुरहरूलाई अहिले सर भन्छु। खासमा मैले यो भिडियो चाहिँ किन बनाएको त भन्दाखेरि सबैजनाले हेरेर यदि हजुरहरूलाई कहिले भयो भने सकेसम्म कसरी त्यसलाई हुनै नदिने र यदि भइहाल्यो भने चाहिँ कसरी हामी यसलाई प्राथमिक उपचार गर्न सक्छौँ भनेर म हजुरहरूलाई सर बताउन चाहन्छु। मेरो आफ्नो एक्सपिरियन्स चाहिँ बताउन चाहन्छु। अस्ति बुद्ध जयन्तीको दिन चाहिँ म घर नजिकै कुल्यान पूजा थियो साथीहरूको, साथीभाइको, अनि त्यही बोलाएको भएर म चाहिँ गएको थिएँ। भयो के त भन्दाखेरि एउटा भाँडा, पुलाउको भाँडा चाहिँ मैले र एउटा भाइले उठाउन लगाएको थियौँ। भर्खरै आगोबाट उठाएर निकाल्न लगाएको थियौँ। अर्को भाइले उताबाट, मैले यताबाट समातेर हामीले कपडाले नै समातेको थियौँ समात्नलाई। तर भयो के त भन्दाखेरि जुन भाँडा थियो त्यो भाँडाको ढक्कन चाहिँ मेरो हातले यसो माथि धकलिएछ। भर्खरै उतार्दै गरेको बाफ जति सबै के भयो त भन्दाखेरि मेरो हातमा चाहिँ यसरी आयो र जसले गर्दाखेरि चाहिँ मेरो हात पोल्यो। अब यस्तै गरेर थियो, तर के भयो भन्दा त्यो चाहिँ ठुलो थियो, ठुलो भाँडा हो, ठुलो डेक्ची हो। अनि त्यसपछि हामीले दुई साइडबाट यसरी दुई साइडबाट चाहिँ उठाएको थियौँ समातेर। के भयो भन्दाखेरि ठ्याक्क मेरो हातले चाहिँ यसलाई यो धकलिएछ, माथि धकलिएछ, त्यसपछि बाफ चाहिँ बेसरी आएर मेरो हात पोल्यो। अनि त्यसपछि गर्न के पर्दो रहेछ त भन्दाखेरि खासमा यो सबभन्दा फर्स्टमा चाहिँ यसलाई यसो खोलेर यहाँ भएको बाफ चाहिँ बाहिर निस्किन दिनु पर्दो रहेछ। हामी बच्नको लागि सबभन्दा मेन भनेको बच्नको लागि चाहिँ यो ढक्कन चाहिँ यसो पहिला खोलेर अनि बल्ल यो भाँडा चाहिँ उठाउनु होला।
साथीहरू, म चाहिँ अहिले हस्पिटल आएको। यो चाहिँ फोड्नुपर्छ अरे। अब फोड्न खासमा सकेसम्म यो आफै फोड्न दिनुपर्छ भन्दै हुनुहुन्थ्यो, तर के भयो त भन्दाखेरि सन्चो गराउनको लागि भए पनि अलिक चाँडै सन्चो गराउनको लागि यो फोड्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। यसमा सकेसम्म चाहिँ के गर्ने गरे भन्दाखेरि आफै फुट्न दिनुपर्छ भन्नुभयो। मलाई अलि अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ यो फोरम भनेर चाहिँ भन्नुभएको छ। Let's see, अब यसपछि के हुन्छ म हजुरहरूलाई भनिहाल्छु।
साथीहरू, दुःख पाइयो, यस्तो भयो, सबै फुटाएर निकालियो। अब अहिले चाहिँ धेरै रिलिफ त भएको छ, त्यही नै अलिअलि पोलिरहेको छ। यसलाई चाहिँ नचलाउने, यत्तिकै यत्तिकै राख्ने भनेको छ। डेली ड्रेसिङ गर्नु पर्यो। अनि त्यसपछि एक हप्तापछि फेरि बोलाएको छ। दुःख पाइयो, साह्रै दुःख पाइयो। त्यही भएर ख्याल गर्नुपर्छ। अब थोरै ख्याल नगर्दाखेरि यस्तो भयो। त्यो कारणले गर्दाखेरि सबैजनाले सावधानी अप्नाउनु होला। सावधानी अप्नाइयो भने दुर्घटना हुनबाट बचिन्छ। सानो सावधानी नअप्नाउनाले गर्दाखेरि यस्तो भयो। ल, सबैजनाले सावधानी अप्नाउनु होला भन्न चाहन्छु सम्पूर्णलाई। सुरक्षित रहनु होला।